नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जिउँदै मान्छेलाई इट्टा भट्टामा हालेर मारेको अभियोगपछि लामो समय थुनामा बसेर छुटेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको स्वास्थ्यमा गम्भीर समस्या देखा परेको छ। उनको स्वास्थ्यमा गम्भीर समस्या देखा परेपछि अस्पतालको सघन कक्ष आइसियुमा राखेर उपचार भइरहेको छ। मृगौलामा सङ्क्रमण देखिएपछि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालको आइसियुमा उपचार भइरहेको जनाइएको छ। उनले लामो समयदेखि मृगौलाको डायलासिस गराइरहेका थिए। राजनीतिक दलका नेताहरूले सरकार, जेनजी र राजनीतिक दलहरूबीचको त्रिपक्षीय संवादको थालनीले राज्यको प्राथमिकतामा रहेको निर्वाचनका लागि सकारात्मक वातावरण सिर्जना गरेको प्रतिक्रिया दिएका छन्। उनीहरूले गत भदौ 23 र 24 को जेनजी समूह आह्वानमा भएको आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण सम्मानहीनताको अवस्था सिर्जना गरेकोमा पछिल्लो त्रिपक्षीय छलफलबाट विश्वासको वातावरण भई निर्वाचनमा जाने विषयमा अलिखित सहमति जस्तै भएको प्रतिक्रिया दिएका छन्। पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली काङ्ग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। महाधिवेशन निर्वाचन अघि गर्ने कि पछि भन्ने विषयमा पार्टीभित्र देखिएको विवाद समाधान गर्न आज पार्टी मुख्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा पनि सहमति जुट्न नसकेको हो। समान धारणाका साथ अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन निरन्तर प्रयास जारी रहेको बताउँदै देशभक्त शक्तिहरूका बीच एकता हुनुपर्नेमा जोड दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित शहीद प्रतिष्ठान नेपालको साधारण सभामा उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने जिम्मेवारी अझै अधुरो रहेको उल्लेख गर्दै त्यसका लागि सरकारमा हुँदा प्रयास र बाहिर हुँदा राज्यलाई निरन्तर सचेत गराउँदै आएको बताएका थिए। भोजपुरको सदानन्द नगरपालिका 4मा ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। चामलादाङबाट दिङलातर्फ आउँदै गरेको प्रदेश नम्बर 102 003 त 12 13 नम्बरको काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा सदानन्द नगरपालिका 4 केराबारीका 25 वर्षीय ट्र्याक्टर चालक आइतबहादुर तामाङ र अरुण गाउँपालिका 4 चरम्बीका 17 वर्षीय नवीन तामाङको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परी घाइते हुनेमा 19 वर्षीय दाछिरी शेर्पा, 23 वर्षीय अम्बर तामाङ, 18 वर्षीय सागर तामाङ र 18 वर्षीय सुनिता तामाङ रहेका छन्। उनीहरूको दिङ्ला नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङबाट आज प्रसुति व्यथा लागेकी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार मराङ स्वास्थ्य चौकीमा प्रसुति व्यथा लागेर आएकी विष्णुकुमारी गर्बुजालाई हेलिकप्टरबाट उद्धार गरेर गण्डकी अस्पताल पोखरा पुर्याइएको हो। बिहिबारदेखिको अविरल वर्षाले मेची राजमार्ग बन्द हुँदा पूर्वका 5 जिल्लाका नागरिक प्रभावित भएका छन्। इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली खण्डमा पहिरो खस्दा पन्छ्याउन कठिनाई भइरहेको छ। सडक डिभिजन कार्यालयका प्रमुख पवन भट्टराईका अनुसार पहिरो पन्छ्याए पनि सडक भाँसिने क्रम रोकिएको छैन। मेची राजमार्ग अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका नागरिक यातायात सेवाबाट वञ्चित भएका छन्। सूचनाको माग गर्दै जेनजी समूहले बैतडीको सुर्नया गाउँपालिकामा 3 हप्तादेखि गरेको तालाबन्दी अझै खुल्न सकेको छैन। विभिन्न 11 बुँदे माग राख्दै गत असोज 24 गतेदेखि गाउँपालिकाको कार्यालयमा उनीहरूले तालाबन्दी गरेका थिए। आज हरिबोधिनी एकादशी मनाइएको छ। हरिबोधिनी एकादशीका दिन आज देशका विभिन्न भागमा अवस्थित नारायण मन्दिरमा बिहानैदेखि भक्तजनहरूले पूजा अर्चना गरेर मनाएका छन्। र तान्जानियामा 3 दिनदेखि चलेको चुनावी प्रदर्शनहरूमा 700 जनाको ज्यान गएको रोइटर्सले जनाएको छ। बुधबार निर्वाचनको दिनदेखि प्रमुख राष्ट्रपतिका उम्मेद्वारहरूलाई मतपत्रबाट हटाइएपछि प्रदर्शन सुरु भएको थियो। विपक्षीहरूलाई दबाइएको भन्दै प्रदर्शन सुरु भएको थियो। विपक्षी दलका प्रवक्ता जोन कितोकाले एएफपी समाचार एजेन्सीलाई दिएको जानकारी अनुसार त्यसयता सयौं मानिस मारिएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।